यस वडाका वडा अध्यक्ष राजकुमार जोशी र अन्य उपस्थित सबै गण्यमान्य व्यक्तिहरूलाई मेरो अभिवादन। अनि म अहिले हस्पिटलबाट आएको भएर अलि असमर्थ छु। अनि हाम्रो वडा अध्यक्षज्यूलाई म मुरी मुरी धन्यवाद दिन्छु, नामलाई होइन कामलाई। उहाँको काम धेरै राम्रो छ। यो वडामा कुनै पनि खोट लाउने काम अहिलेसम्म भएको छैन, त्यसै कारण उहाँलाई म मुरी मुरी धन्यवाद दिन्छु। अनि ज्येष्ठ नागरिक चौतारीको बारेमा पटक पटक कुरा राख्दै आएको र अहिलेसम्म भएन, यो यथाशीघ्र चाहियो। हामी कहाँ जाने, हामी दिउँसो कहाँ जाने? ठाउँ चाहियो नि त, जमघट हुने ठाउँ। हामीलाई ज्येष्ठ नागरिक चौतारी तुरुन्त यथाशीघ्र चाहियो। अरू कुरो त्यति हो। सबैलाई मेरो नमस्कार।
के
ज्येष्ठ नागरिक चौतारी यथाशीघ्र चाहियो।
यो वडामा छैन?
छैन यहाँ कहाँ, यहाँ वरिपरि कहाँ छ, कहीँ पनि छैन। पटक पटक यो कुरा राख्दै आएको, मिटिङ पनि भएको, नगरपालिकाको काम आएको 4 लाखदेखि नबढाउनु भने 6 लाखसम्मको हामीले पठाएको, खै अहिलेसम्म के पनि सुनवाई भएन।
अहिले कहाँ बसेर गफ गर्नुहुन्छ तपाईँहरू?
अहिले सामुदायिक भवनमा
ए यहीँ होइन, तपाईँहरू गफ गर्ने थलो कहाँ छ यो वडामा?
ऊ यहाँ छ,
चौतारी
नजिकै छ, यही अगाडि छ।
त्यहाँ।
81, म 81 वर्ष लाग्यो।
अब वडा अध्यक्षज्यूलाई के भन्न चाहनुहुन्छ?
वडा अध्यक्षलाई यथाशीघ्र ज्येष्ठ नागरिक चौतारी बनाइदिन पर्यो।
भनेको यही वर्षभित्र।
यही वर्षभित्र अब उहाँले सम्पूर्ण कार्यहरू राम्रो गर्दै आउनु भएको छ, उहाँलाई धेरै धेरै नमस्कार। यो पनि यथाशीघ्र गरिदिनु होला भन्ने पूर्ण आशा छ।